हाम्रो रानीटार गुम्बा डाँडामा रहेको यो पोखरी, यो चाहिँ झिल, रानीटारको झिल हो। एकदमै रमणीय ठाउँ। यो घामको झुल्कातिर चाहिँ हेर्नु एकदम रमाइलो पनि देख्दो रहेछ। यो चाहिँ मैले फेरि तपाईँहरूलाई बाहिरको दृश्य नदेखाएर चाहिँ एकदम पानीभित्रको दृश्य देखाइरहेको छु। म अहिले एकछिनमा तपाईँहरूलाई अर्को दृश्य देखाउने छु, माथि आकाशको पनि। यो चाहिँ पानीभित्रको दृश्य हेरिदिनु होला। यसरी चाहिँ प्रकृतिले नै यहाँ चाहिँ पानी यस्तो माथि डाँडामा चाहिँ पानी को मुहान चाहिँ छ, यहाँ उम्रिन्छ। यस्तो ठाउँमा चाहिँ यो चारैतिरबाट डाँडाले घेरिएको। डाँडा पनि एक प्रकार हेर्दाखेरि ल हेर्नुहोस् त, यतापट्टिको डाँडा मेरो पछाडिपट्टि हेर्नु, यो डाँडा एउटा चुचुरो भयो है। दोस्रो चुचुरो देखाइहाल्यो, ऊ पर कुनामा यो घर भएको यो दोस्रो चुचुरो। तेस्रो चुचुरो हेर्नुहोस्, यो यहाँ डाँडामा छ भने यो भयो। चौथो चुचुरो यो हेर्नुहोस् यहाँ छ। पाँचौँ चुचुरो यहाँ छ भने यसरी छैटौँ चुचुरो यहाँ रहेको छ। यो चाहिँ सातौँ चुचुरोमा पर्छ भने यो चाहिँ आठौँ चुचुरो। अब यो साइडले गर्दा नौँ चुचुरोले चाहिँ घेरिएको यस्तो ताल चाहिँ पाँचथरकै फिदिङ नगरपालिकामा रहेको छ। यो फिदिङ नगरपालिका 8मा रहेको यो गुम्बा डाँडामा रहेको चुचुरो यहाँहरूलाई मैले दृश्य देखाइसकेँ। धन्यवाद, हेरिदिनु होला। मन पऱ्यो भने सेयर कमेन्ट गरिदिनु होला। यहाँहरूलाई धन्यवाद।